नमस्ते सेवारो, नमस्ते, म जनम भट्टराई। आज हामी झिलझिले पाउपाथीबाट युमाको थानदेखि युमा उत्पत्ति भएको ठाउँ यासोकमा दर्शन गर्न जाँदैछौँ। यासोकको थान थपना र देवी भगवतीको सम्पूर्ण कथा अब वहीँ गएर हामी दर्शन गर्नेछौँ। मनमाया आन्टी यहाँ बस्दैछ।
उता उयो गरेर नानी।
अँध्यारै छ, 4 बजिरहेछ। एकदमै साह्रो बाटो, एकदमै बाटो कच्ची रहेछ यासोक जाने बाटो। टुप्पो टुप्पो टुप्पोमा हुँदो रहेछ युमा बाह्र। अझ यासोक आइपुगेकै छैन। बाटो चाहिँ एकदम कच्ची, पानी परेको बेला त झन् सबै अड्किने रहेछ। बाटो चाहिँ साह्रै कच्ची रहेछ यासोकको। यो चाहिँ के को पोखरी?
युमा मानको यासोकिनीको ठाउँमा नाग पोखरी पनि रहेछ नि।
जङ्गलको। घन्टी फुल फुली, धोक्रे फुल फुलिरहेको छ। धोक्रे फुल हो, दबाई हुन्छ त्यो। पहाडमा आएर के गरिस् भन्दाखेरि, आहा, चेली पनि उठ्यो, उठ्यो, खानेकुरा। हेलो। लु, लु। पाकेको छ अरे हौ स्याउ जस्तो के हुन्छ अरे यहाँ। के अरे हाम्रो सुन्ता दिदीले भन्नुभयो, उहाँ सुन्ता दिदीले। के स्याउ अरे भन्नु, भन्नु।
के स्याउ रे भनिदिनु रे।
आफूले मन स्याउ, आफूले मनबाट बनाएर भए पनि भनिदिनु न। हामी यासोकको जङ्गलभित्र, पट्टै घना जङ्गलभित्र छौँ।
यो खोल्ने हामी नजानु।
नजानु। मम्मी निस्किनु त।
नजानु, बस्नु।
अन्त अनि के मम्मी?
कस्तो टिप्नु मन लागेर कस्तो।
यहाँ ओह्रालो।
टिप्नु भयो? अँ? मान्छे टिपेर ल। बनस्याउ। आइयामा। बनस्याउ फलेको छ अरे ओ यासोकको।
धेरै पाकेको रहेनछ नि त, कान्छी चाहिँ गएको हुन्छ नि छिटो टिप्नु।
होइन, मन्जु दिदी गएको छ नि त।
यताको कान्छी।
तल तल नजानु है, लडिन्छ। लड्यो भने झापा पुग्दैन पनि फेरि। आइया। गलेर पनि ढट्टु भयो।
रातो हुँदो रहेछ।
यो एउटा टिप न।
बनस्याउ भनेको यही रहेछ। साथी हो, यसलाई चाहिँ के भन्दो रहेछ भन्नु होला कमेन्टमा।
के पो हो हेरौँ। खै के हो? खै यता, यता।
आऊ है छिटो।
के पो भन्थ्यो यसलाई मैले?
एक्चुअल चाहिँ के हो?
होइन नि, नि। दिव्यांश एकछिन निस्क्यो।
पहेँलो के पाक्छ नि ऐँसेलु।
दाजु, यहाँबाट यासोक कति हो? हो, कति टाइम लाग्छ? हो। अनि दाजु, यता यासोक आउने त पिच्चै पिच छ भन्थे। हामीले पिच्चै भेटेनौँ त।
बादल कुहिरो लागिरहेछ।
हो। अरू के चाहिन्छ?
त्यो चाहिँ यासोक बजार। अब हामी यहाँबाट हिँड्दै जान्छौँ।
जुत्ता निकालिदिने हो क्या?
माथि आधी घन्टा, 1 घन्टा बाटो लाग्छ। हिँड्दै युमाको थानमा जानुपर्छ। लु, लु, फोर व्हिल, टु व्हिल, खुट्टाले फोर व्हिल बनाउँदै आउनु। जाऊ, बोक्नु के छ?
अब यासोकको यात्रा हाम्रो, होइन?
यासोकको यासोकेनी महारानीको यो चाहिँ तेर्सो जाने बाटो, निस्ले निस्ला उकालोको बाटो। तल उत्रिँदाखेरि त्यो बाटो रहेछ अघि हामीले देखेको। परको चाहिँ बनाएको मान्छेको च्यान रहेछ त्यहाँ पर। जय। कहाँ आयो छोरी?
जय। लुगा चाहिँ माथि पार्दैन।
नहिँडाउनु नि टुकीलाई।
मान्दिनँ त।
म बोक्छु नि त एकछिन। अब यो कहाँ त खाएकै छैन त्यसले। अहिले म गल्छु अनि। ल ल छोरी। अहिले खुट्टा दुख्छ होइन? अहिले घुम्ने उता देखाउ त। यो चाहिँ घुमेर जाने कि चौतारा बनाइदिएको यो चाहिँ गल्नेहरूलाई। कहाँ आयो भाइ? बिसन भएको अरे। हामी आएछ अब भन्नु। No. Yes. Yes गर्दै स्याहार गरिदिन्छु है, स्याहार।
मन्जु आऊ, छिटो आऊ, छिटो कुदेर आऊ, कुदेर
सक्नु।
आऊ मन्जु, आऊ।
अहिले खुट्टा आमाउ त मेरो के गर्नु र नि? ल ल, खानु छ। ठिक छ, बिस्तारै। काम त सजिलो नि।
कुद बेबी, कुद कुद।
तिनीहरू त खेर भन्छ क्या म त। कहाँ छ?
यत्रो खालको हामी न पर यस्तो फक्रेको छ।
यो हुँदैन त्यो पार्टी खानु।
हामी कहाँ आएको? अहिले आउँदैन।
खाँदा हुन्छ हुँदैन। सानो सानो।
आइज।
मन्सा कहाँ गएको?
चलो भाइ चलो।
कुद कुद, कहाँ गएको मन्सा?
चलो चलो। दिव्यांश यता आउनु, लडिन्छ अहिले। बेबी पनि त्यतै हिँड्नु खोज्छ।
खुट्टा गल आइज।
चलो चलो।
भयो।
अहिले टिकटक।
अझै दुईजना आइपुग्नु भएको छैन यार।
युमाको थान 20-25 वर्षमा आइपुग्यो है। यासोकेनी युमाको ठाउँ।
मोबाइलमा चाहिँ के साँचेको नि।
अब हामी युमाको थान पुग्न आँटेका छौँ। त्यहाँ लालीगुराँस चाहिँ, लालीगुराँस वरिपरि सबैले लेक लाग्दछ, चिसो हुँदो ठाउँ रहेछ। यति बेला आउँदा त, तर मङ्सिर पुसमा आउँदा त।
बाह्रमासे फुल हेर्नु न। त्यो थुङ्गे फुल चाहिँ होइन, बाह्रमासे फुल।
बाह्रमासे।
लु लु, यहाँ फुलपाती चढाउनु। एकजनाले गरेर सबैको जाउँगा चढाउनु नभइकन नि।
कता उठाउनु पर्यो एकजनाले? जानु भइगयो त, हामी यतै बस्छौँ होइन।
बुढेनी, सिकारी, देवी देउराली, खोला नाला सबैलाई पहिले यहाँ सम्झिनु। नानी पक्र न तिमी चाहिँ, नानी लड्छ अहिले, बङ्गै जान्छ पछाडि।
यहाँ, ए बेबी, यहाँ आऊ।
यो चाहिँ के फलेको हौ यो?
कुन? यो त केही पनि होइन। हेर्दा चाहिँ लिचीको बोट जस्तो छ।
अँ। नानी, नानी हेर तिमी चाहिँ। पहिले त बिचको शिलामा चढाउनु अनि।
लाइटर अब यहाँ चेपिरहेको खोइ।
संसारी माईलाई, सात बहिनी, कालीमाई, सेतीमाई, पोहामाई, रेणुमक्सामाई, कन्काईमाई, महामाई, जोगमाई, रक्तमाई, गढीमाई, कमलामाई, महामाई, शताक्षीमाई, जलै बुढेनी, थलै बुढेनी, जले सिकाइ, थलै सिकाइ, चुडेर चढाउनु है बाबरहरू चाहिँ। चुडेर। पहिले आउँदाखेरि युमाको थानमा यासोकिनीको ठाउँमा पहिले यहाँ सहस्र उसका सानबानलाई, भगवतीका सानबानलाई यहाँ धूप बाती, अक्षता पाती, फुल भेटी अर्पण गरेर अनि मात्रै यहाँबाट उता युमाको यासोकिनीको मूल ठाउँमा, माङको मूल ठाउँमा छ सेवा गर्ने हामीले। पाती ल्याएको छ त, तितेपाती त्यहाँ। यो सबै लाली गुराँस। मन्सु गलिरहेछन् हिँड्दा हिँड्दा निस्लामा यिनीहरू।
तितेपाती खै कहाँ ल्याएको? कान्छीले हालेको छ।
त्यहाँ त्यो कोलाको उयो भएको ठाउँ छ।
तितेपाती त यो डाँडामा कति रहेछ रहेछ युमाको ठाउँमा त। बाटैभरि तितेपाती नै। कहाँ आयो छोरी? बर्थडे? युमाको बर्थडेमा आएको? सिकारी, बुढेनी, झाँक्री, काली, देवी, देउराली। हामी आउँदा खोला नाला कति पुजिएन, कति पुजियो, कति आसे गोसे पितृहरू, देवी देउरालीहरू, उनका लावा लस्कर, अगुवा पछुवा, सुसारे भणारे, रैथाने सबै हामी यहाँ शिलामा यथाशक्तिले सेवा गरेर अनि हामी माङको ठाउँमा पटुकी, थुन्से, पाती, बाती, भेटी, नैवेद्य अर्पण गर्न जान्छौँ। ओए, तल नजा न।
यो झोला त खाने मात्रै होला नि त। तपाईँको पछ्यौरी हो। ए, पछ्यौरी हो।
लु, हिँड्नु, हिँड्नु, तपाईँ हिँड्नु त।
लु, खोल। मजाले हिँड्नु न।
फेरि भन न, आमा, म आएँ भन न। आमा भन न।
दिव्यांश हट त्यहाँ।
युमा सेवा।
तितेपाती, सुनपाती, भैरुङपाती, धुपबाती, लु हेर त, पाती नै पाती, यता देखाउनु, पाती नै पाती वरिपरि राखेर चाहिँ युमालाई त्यसै तितेपाती चाहिन्छ त। यस्तो मुन्डम ठुलो हो तितेपाती। दाहिने हामी कता यसो दाहिने?
यता दाहिने।
यसो।
सामान निकाल्नु न, बालौँ न, बालौँ न।
भिडियो तपाईँ जानु त, सघाउनु त।
कहाँदेखि आउनुभएको?
हजुर, हामी झिलझिलेबाट आएको। हजुर चाहिँ यहाँको?
म त यहाँ यसो त्यत्तिकै आएको यसो।
ए, यहाँको गुरु?
ऊ यहाँ हुनुहुन्छ।
बोलाइदिनु न ल।
बोलाइदिनु न।
हामी चाहिँ आज युमाको थानमा आएको छौँ, यासोकमा आएको छौँ। आमा आउनुभएको छ।
र हामी युमाको ठाउँमा आइपुग्यौँ।
हामी युमा यासोकमा आएको छौँ है आमा। गुरु यहाँ बस्नुभएको रहेछ नि। गुरुहरू अलिकति त आउनु त। यहाँ हामी आज यासोकमा आएको छौँ। हामी यासोकको युमाको थानमा आएको छौँ। आमाको उत्पत्ति भएको ठाउँ हो यो। आमाकोमा आएको छौँ। अहिले हामी यहाँ गुरुबुवाको पनि यसो केही बोल्छौँ गुरुबुवाहरूसँग नि। उहाँ पाथिभरा आमा आउनुभएको छ। उहाँ चाहिँ यासोकमा।
राखिदिएँ, कुनै उता राखिदिएँ, पूजा राखिदिएँ।
अगर धुप छ भने सबै यता बाल्नु, यता भित्र चल्दैन, बाहिर बाल्नु ल।
उहाँले बोकेको मात्रै हो त भित्र चाहिँ।
त्यो बिरुवा चाहिँ माथि बाहिर चल्छ।
यता बाहिर चाहिँ चल्छ हजुर यो?
बाहिर चाहिँ अब ल्याइहाल्छ र बाहिर जाल्नु बाल्नु। अब त्यसको कामै छैन।
यता दिव्यांश।
हामीले हेर न, हामी कस्तो भन्छ।
हाम्रो उत्पत्ति ठाउँ चाहिँ कहाँ हो आमाको, युमाको?
युमाको उत्पत्ति त यहीँ नै हो नि।
यहीँ हो।
यहाँ पान्थरेनी यासाकेनीको माया युमाङ सम्माङी भन्नुपर्छ लिम्बू भाषाले। अनि त्यो पर्वतले त्यसै सिद्धादेवी सिद्धादेवी भन्छ, त्यो होइन, कुम्माको खासमा। कुम्मा भन्छन्। यो बुढी औँठाले के भन्छ त? कुम्मा भन्छ हामीले त। अनि त्यसरी हो, यो बुढी औँठा खसेको अरे सतीदेवीको।
ए, सतीदेवीको।
त्यो सर कुम्मा भन्छौँ हामी चाहिँ, त्यो लाङमा कुम्मा भन्छौँ, हुकमा कुम्मा भन्छौँ एक प्रकारले। अब कुम्मा yok भनेर बस्ने ठाउँ, yok भनेको बसेको, त्यस्तो है।
यहाँ त फलारी जलारी मात्रै हो नि, फलफुल?
फलफुल मात्रै हो यहाँ त, फलफुल फलार तरुल भ्यागुर अनि त्यस्तै हो यहाँको चाहिँ।
तल चाहिँ?
तल चाहिँ राँगा जाइन्छ रे, राँगा काट्छ त्यहाँ त, राँगा रे विश्वास छ। तलको चाहिँ तल त कुसा भन्छन्।
कुसा, उता चाहिँ कुसा।
यहाँ पनि मम्मी, यहाँ पनि।
यता चाहिँ कुम्बा।
यता चाहिँ कुम्मा।
मा।
कुम्बा होइन, कुम्मा।
मा, मा, मा।
मा।
कुम्बा। कता अरे माता?
यहाँ।
कुम्मायक भन्नुपर्छ।
भित्र जाउँ अब।
जानु। आमा।
कम्ली छ नि त।
कम्ली छ है। ए।
चढाउनु यता पनि चढाइदिनु।
देवी देउराली संसारी सबैलाई। यो हाम्रो युमाको ठाउँ, यो सबै देखाउनु पहाड, यी सबै यो टाकुरामा आएर युमा बस्नुभएको। यता उताबाट घुम्यौँ अब। गर्नुमा मम्मी?
लाउँदैछु।
टागेरा युमा पुङमा कुमलुङमा सेसेलुङमा चचुलुङमा मोजुलुङमा सेसेलुङमा युमासाङमा सत्याङमा लासाङमा कासियाङमा यासोकरी पामथरेनी छथरेनी सहस्र आमा बुढी बोजू। म यहाँ बोकिरहेको छु। महारानी ठकुरानी, हामी आज 20-22 वर्षमा युमालाई सेवा गर्न आइरहेछौँ। महारानी बोजू। झर है एउटा टिप्नु है।
हुन्छ आमा, म टिप्छु।
सेवारो।
सेवारो है, सेवारो, सेवारो। जय सेवारो आमा, सेवारो युमा, युमा हे, युमा सेवारो, सेवारो आमा, सेवारो।
मन्दिरहरू पनि घुमेर।
सेवारो, सेवारो आमा, सेवारो।
परमेश्वर।
त्यति जान्ने भए त म के गर्थे?
कमिला त्यति जान्दछ।
सबै कुरा दिनु उहाँलाई दिनु, उहाँले कता कता त्यो चन्द्रमा र त्यो बनाएको पहिले त्यो युमालाई, यो युमाको मेरो भागको जनम भट्टराई।
जनम भट्टराई।
जनम भट्टराई युमालाई 20-22 वर्षमा बल्ल युमालाई सेवा गर्न जुरो। पहिले।
गुरुबा, नरिवल पनि। हजुर, नरिवल। अब सिँगार, सिँगार।
चुन्री पनि।
के छ गुरुबा? यो बाबर पकाएर घिउमा बनाएर युमालाई ल्याएको। यो बाती बाल्नुहोस्, युमाको वडा थानमा। यो पनि बाबर, बाबर बनाएर ल्याएको, चढाइदिनु है।
छुँदा नछुने ल। छुयो भने मैले चुट्टो खुवायो भन्छ।
हजुर।
माथि नछुने, देउता ढुङ्गाले नछुनु भनेको नि। छुयो भने मलाई चुट्टो खुवाएर गयो भन्छ। यो के हो?
बाती।
बत्ती।
बत्ती।
सर्काउनुहोस् न।
बाती।
सरकार जानुहोस्।
हो, हो। लु।
हजुर।
हजुर, गुरुबा, यो चढाउने। अब हजुर, यहाँको अब राम्रो भनिदिनु पर्यो नि त युमालाई।
गुरु, यो यही होइन पहिले युमाको उत्पत्तिको? ए, त्रिशूल यो भनेको पृथ्वीबाटै बनिएर आफै त्रिशूल भएको छ है। यहाँ युमाको यासोकेनीको यो बनाएको होइन, यो उत्पत्तिको हो नि। यहाँ खुल्ला आकाशमा बस्नुभएको छ, त्यही भएर युमालाई छाता चढाउनुपर्छ। यो त्रिशूल आफै उत्पत्तिको हो है। सम्पूर्ण भक्तले नआए पनि यही भिडियोबाट दर्शन गर्नुहोला युमा बोजूलाई।
चढाइदिनुहोस्।
ठ्याक्कै त्रिशूल छ नि।
थुन्चेमा लाने यसो सलेर। हजुर, चामल चाहिँ यहाँ अलिकति खनाइदिनु।
यो मादि हो।
उता चामल उता बोटीमा।
यो चाहिँ जस्तो थुन्चेकै तामाको यो दानपेटिका बनाएको घन्टीहरू।
पाती पनि भिजाएर यहीँ बाल्दिनु ल। मैले अब
हाम्रो
अलिक चामल भयो।
त्यही भोलि राखेर हुन्छ।
यहाँ ठुलो त्रिशूल।
लाइटर छ त। यो धुपौरामा गरौँ ल।
बाती बाल्नुभयो?
हजुर, मैले धुपौरामा लाउँदैछु म त।
यहाँ राखिदिनु न, माथि राख्न पनि मिल्ने रहेछ नि त।
हस्, धुपौरामा सल्काएर।
त्यो पाती चाहिँ म पनि बाल्दिनँ होला भिजाएर नि।
फुललाई त पुज्नु होला नि, होइन गुरु?
बाती बालियो, पाती बालियो। मनमा आँटेको सबै सिद्ध होस्। गुरु, यहाँ भन्नु त, यहाँ युमाको यो खुल्ला चाहिँ किन पारेको? खुल्ला यो माथिबाट छेक्नु हुँदैन होइन युमालाई?
यो
यासोका सिद्धदेवी भने पनि, यासोकिनी भने पनि, ए युमा महारानीलाई, बज्यूलाई लु भनिदिनुहोस् त गुरु।
माथिबाट छोप्नु नहुने कुरो चाहिँ यहाँ के भने, यहाँ सेवा गरेको माथि 33 कोटी देवताले देख्नुपर्छ।
पर्छ।
त्यो छोप्नु हुँदैन अरे भन्ने कुरो।
अनि हामीले जस्तो यो तागेरा निमा फुङा मुकुम लुङमा सेसे लुङमा तेजो लुङमा मोजो लुङमा सेसे लुङमा सत्याङमा लासाङमा यी सहस्र भन्छौँ। पहिले हाम्रो युमाको उत्पत्ति स्थान चाहिँ यासोकिनी भनेर गरे गरे भनेर जुन भनिन्छ, महारानी यता पर्वतीयमा महारानी भनिन्छ, मूल स्थान यही हो होइन त?
सबैभन्दा मूल स्थान यही हो। यहाँ भनेको शिव पार्वती भन्दा पनि भयो, महादेव
छबा युमा भन्दा पनि भयो, युमाकै स्थान हो।
त्यहाँदेखि उत्पत्ति हुँदै त नाम अरू अरू निस्किँदै गयो नाम। अब एउटा मान्छेको छोरा दसैँ भयो भने 10 10वटा नाम रहन्छ।
रहन्छ।
त्यस्तै किसिमले।
ल, महारानी उत्रेकाले चाहिँ पाथिभरा माता उत्रेकाले।
माथि उता त्यहाँनिर मर्का निशाना भयो, उता के जाति कुछेन्ताङ भयो, त्यसरी हुँदै जान्छ।
ए ल, अब पाथिभरा माता उत्रेकाले चाहिँ माथि पाथिभरामा जान्छन्। त्यसरी नै युमा महारानी 3 तले, 5 तले, 7 तले, 9 तले, 14 तले, 18 तला, 32 तलाले यासोकमा आएर यहाँ सेवा गर्नुपर्छ। युमा महारानीलाई भागबण्डा अर्पण यथाशक्ति आफूले।
18औँ पर्व महाभारतको पनि धनी यही हो।
यही हो।
सबै कुरो यही। ल, परमेश्वर पाँचथरी यासोक कुम्मा युमासम्म सेवा गर्नको तिम्रो लालाबालाले आफ्नो शरणमा लिएर चिरञ्जीवी आयु बढाइ सन्तानमा धन बढाइदिनु, ज्ञान शिक्षा दीक्षामा शान्ति बढाइदिनु भन्ने सेवा छ। हिँड्दा डुल्दा हाँकिँदा हटाइदिनु, गाउँछ विदेश मन शान्ति राखिदेऊ, दुःखै बिराइ हटाइ सुख शान्ति प्राप्त दियो, ईश्वर ताइन रक्षा गरिदिनु, हाँकेको ताकेको चिताएको सम्पूर्ण पुरा होस् भन्ने सेवा छ है। परमेश्वर पाँचथरी यासोक कुम्मा युमासम्म सेवा गर्नको तिम्रो लालाबालाले आफ्नो चरणमा लिएर चिरञ्जीवी आयुबाट सन्तान धन ज्ञान शिक्षा दीक्षाबाट शान्ति बढाइदियो भन्ने सेवा छ। हिँड्दा डुल्दा हाँकी हटाइदियो, मित दैन पर गाउँछ विदेश मन शान्ति राखिदियो, दुःखै बिराइ सुख शान्ति प्राप्त दियो, ईश्वर दाइन रक्षा हाँकेको चिताएको सम्पूर्ण पुरा होस् भन्ने सेवा छ है।
उताबाट एकछिनै कपाल सपाल पनि फुकाल्छु अब त। यी सबै यस्तो भइरहेछ एकछिन है। नदेखाउ। भयो? फुल कति राम्रो। घन्टी बजाउनु पर्ने बिर्सिछु। बस। फुल क्या, यो सेतो फुल पनि चाहिन्छ क्या यो मलाई। यो तितेपाती, ए, यो गोदावरी, त्यो त हेरिँदैन नि त। गोदावरी हो क्या, देखाउनु नि यसो। यो चाहिँ
यो चाहिँ के हो? यो उतो हो? यो चाहिँ लाली गुराँस होइन?
लाली गुराँस। यो चाहिँ कति किसिम हुन्छ अरे नि त लाली गुराँस नि? तिन चार किसिम हुन्छ होइन?
हो नि।
बोल्नु न।
हुन्छ नि लाली गुराँस।
हुन्छ नि, एउटा पिङ्क कलरको हुन्छ, रेड।
ढाकेर बसेको छ। पूजापाठ सबै गरेर फर्किसकेपछि हामीले यासोकको डाँडामा बदमको रुख कस्तो हुँदो रहेछ भने बदमको खेती साथी हो यस्तै हुँदो रहेछ। यहाँ हाम्रो मम्मीले कसरी फल्दो रहेछ भनेर कोट्याएर निकाल्नु रहेछ, तर खेत चाहिँ अर्काको हो। बदमको यो बोट। यही भयो हाम्रो पूजापाठ सम्पूर्णमा भक्तमा। युमा महारानी यासोकिनी तागेरानी युमा फुङमा मुकुमलुङमा केसेलुङमा केम्सेलुङमा सहस्र स्वरूपले आमाले रक्षा गरून्। यी बदमको चाहिँ यस्तै हुँदो रहेछ फल। जय भवानी।